तिमीहरूको अनुहार कसैले हेर्न चाहेको छैन। मैले मलाई उदाहरण दिएर भन्न खोजेको के हो भने त्यो सबै नेपालीको त्यही नै हो। उसबाट उसको चाहिँ जुन घरबार चलेको होला, उसका केही मान्छेहरू हुन्छन् जो उसको चाहिँ कारणबाट घरबार चलेको हुन्छ होइन। त्यो घरबार चाहिँ कोही कसैले राजनीतिक आवरणमा चलाएका छन् र पारिवारिक आवरणमा, पारिवारिक त चल्ने नै भयो होइन। उनीहरूलाई बाहेक त्यो अनुहार हेर्न उनीहरूका कार्यकर्तालाई पनि मन छैन। अनि त्यही मान्छे फेरि फुर्ती फार्ती गरेर फेरि त्यही मान्छे आउने होइन भन्दाखेरि मैले टिभी फोड्ने भनेको त टिभी फुटालेर चाहिँ त्यो सोसल मिडियामा त्यसको फोटो पनि हाल्नुपर्ने आवश्यकता किन छ भने त्यो घृणाको चाहिँ बिम्ब होइन, त्यो घृणाको चाहिँ मेटाफोर सम्पूर्ण समाजमा जाओस् भन्ने पनि हो मेरो वास्तवमा।